जसरी चार्टमा लगाएर हेरेँ एनजिपिएलको, एनजिपिएल बुल बजारमा किन्ने मान्छेलाई नि घाटा छैन आजको दिनमा। तपाईँहरूले 1000 मात्र सम्झेर भयो त, तपाईँको बिचमा राइट सेयर भन्नुभयो होला, बोनस सेयर के दियो होला, त्यसै तपाईँको प्राइस एडजस्टेड चार्टमा हेर्दाखेरि चाहिँ कसैलाई घाटा छैन आज एनजिपिएल किन्ने मान्छेलाई। त्यसै बोल्ने 1000 बोल्ने
छैन, 3-4 सालको अपर्च्युनिटी कस्ट हेर्दाखेरि चाहिँ घाटा।
तपाईँको केही हुन्न, विनोद सरको अझै घाटा छ त्यस्तो टेक्निकल हेर्ने मान्छेलाई त। अनि के
अपर्च्युनिटी कस्ट त घाटै हो नि, 40% घाटै भनिन्छ साउ आए पनि। त्यो 4 साल 4 साल ब्याजै खाएको भए पनि त आउँथ्यो नि पैसा।
तपाईँको ब्याङ्क किन्नेको ब्याङ्क, तपाईँको ब्याङ्क किन्ने मान्छेको साउ आएको छैन, आफ्नो साउ निक्ल्यो ठुलो कुरा हो कि सर अहिलेको समयमा।
त्यहाँ त ब्याङ्कमा त अझ नि 70% घाटै भन्नुपर्छ, अझ नि घाटा हो, त्यो घाटै हो के।
यो भन्
साउ आउनु भन्यो भने घाटै हो बजारमा, सेयर बजारमा सबै जोड्नुपर्छ, आफ्नो मेहनत, टाइम, ब्याज सबै जोडेर कम्पाउन्डिङ 20% भन्दा माथि आउनु पर्यो के, होइन भने त घाटा हो के बजारमा, त्यो लागेको कामै।
तर तर प्रकाश सरले एलआइसिएन चाहिँ कर्नरिङ गर्नुभएको छ सरलाई, अब के मुद्दा सुद्धा लाग्छ लाग्दैन प्रकाश सर हजुरलाई?
त्यस्तो छैन है, त्यो कर्नरिङ छैन है प्रकाश, त्यो एनएफएस छैन नि त्यो कर्नरिङ।
प्रकाश सरले 1200
प्रकाश सरले अघि दिउँसो मैले हेरेको थिएँ, एउटा इन्सुरेन्समा मिठो खाइयो आज भन्नुभएको थियो प्रकाश सर।
होइन त्यहाँ
प्रकाश सरले क्यास
अरे के अरे पाण्डेजी,
मैले दिउँसो च्याट
र बोनस पचाए।
के अरे पाण्डेजी, पाण्डेजी के अरे,
एउटा इन्सुरेन्समा आज एउटा इन्सुरेन्समा मिठो खाइयो भन्नुभएको थियो तपाईँले।
पाण्डेजी के अरे? हो त्यो हो, that is true, that is true.
च्याट पढाएको थिएँ मैले अघि।
अहिले
प्रकाश सर, त्यो एउटा हाइड्रो त मरै डग्दैन, के भएको थियो?
प्रकाश दाइले भन्नुहुन्छ अहिले, मैले मिठो नखान नपाउने भनेर भन्नुहुन्छ है अहिले।
मेरो वाक 465 थियो, आज 625 भन्दा माथि तिमीले फिनिस गरेँ डाइरेक्ट भन्नु।
दुई एसजेएलआइसी होइन त प्रकाश सर?
धेरै पनि थिएन मसँग 3-4 हजारको भन्दा भनौँ 5,000 किताबभन्दा लेस भनौँ न, त्यति नै, त्यस्तो धेरै होइन। त्यो 5,000 किताबभन्दा कम भनौँ न। ल तपाईँको जेनरल इन्फर्मेसनलाई त्यस्तो धेरै त्यो 50,000 1 लाख किता होइन, 5,000 किताबभन्दा कम नै तै नि मिठो। अब तपाईँहरूसँग त त्यत्तिकै मिठो खायो भने पछि मिठो खान आएर गफ हाँक्नु पायो भने पुगिगयो, मलाई नि पुगिगयो, त्यही भएर हो। नभए मलाई खास केही त्यो पैसाको आवश्यकै छैन, आवश्यकै छैन मलाई।
गफै हान्नलाई पनि अलिअलि बेच्नुपर्छ है प्रकाश सर, न त गर्ने के के त्यो।
अब त्यही त गर्ने के त, अब लाइभली त बनाउनु पऱ्यो नि त, टिएमएसमा बसिहालियो त, अब केही ऊ भएको छ, अब ल यो फिनिस गरिदिउँ यसलाई भन त 644सम्म पुगेको थियो त्यो, थाहा छ?
अनि पोजिटिभ सर, अब यस्तै भाव रह्यो भने एनजिपिएलको बुक भ्यालु कति आउँछ त पोजिटिभ सर?
प्रकाश सरलाई मेरो एउटा प्रश्न थियो के।
200 आउँछ?
ल्याइहाल्छ नि, बुलमा त के के ल्याउँछन्, के के ल्याउँछन् बुक भ्यालु।
पोजिटिभ।
अब हिसाब गरौँ न त, 700 इन्टु 34 लाख किता गरौँ त कति हुन्छ?
त्यही भएर त
हेलो पोजिटिभ
हिसाबै गरौँ न।
त्यही भएर त उडिरहेछ।
एनएफएस तपाईँले
हेलो प्रकाश सर, प्रकाश सरलाई होइन, म अब आरबी सरलाई सोध्छु क्वेसन एउटा।
एनएफएस कति नि?
आरबी सर, मेरो एउटा क्वेसन थियो क्या हजुरलाई। आरबी सर,
सर मैले क्वेसन गर्दैछु, क्वेसन कान सुन्नुहुन्न क्या तपाईँ?
त्यो लिगल आइजीलाई भन्दैन सोनामजी, एकछिन के भन्न खोज्नु भएको छ उहाँले, कसलाई के कुरा गर्नुभएको छ अनि पछि कुरा गरौँ न हामी।
ए सरी सरी सर, मैले नसुनेर है, सरी सरी।
होइन, हाम्रो पोजिटिभ सरले एनएफएस किन्नु भएको छ कि छैन सर भनेको नि।
छैन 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 हौ, जमानामा धेरै किनियो धेरै।
आज त बाई थिच्दाखेरि सेल भएछ अरे नि त, के हो कुरो?
के भयो लक्ष्मीजी, कुरो के भयो लक्ष्मीजी?
ए गजबै कुरा भयो त।
आजको
आज बाई बटम थिचेको सेल भएछ अरे महाराजको
कसको मेरो अस्ति भएको थियो एउटा,
ए मिस्टेकले मिस्टेक भयो त्यो चाहिँ।
सिस्टममा।
ए महाराजाको
मेरो अस्ति एउटा भएको थियो त्यो बाई बटम किनेको के सेल, आज त इन्टेन्सनली नै सेल गरे हो क्या।
भनेपछि भोलि बाइङ प्रेसर आउने भयो, भोलि बाइङ प्रेसर आउने भयो त्यसै आज सेल थिचेको दाइ।
465 वाक 625 भन्दा माथि फिनिस।
ए प्रकाश सर तपाईँ पनि, ए प्रकाश सर तपाईँ पनि सोझो घोचो जस्तो मान्छे क्या।
प्रकाश सर, हामीले पनि अर्को एनएफएस राखेका छौँ नि जिएफसिएल अहिलेसम्म चुप।
एउटा कुरा गरेर त्यही कुरामा बगिहाल्ने तपाईँ पनि। अब उहाँले सेलै गरे भने त्यो भनिदिएको त बाइक सेल भयो भने त।
म त भनिदिन्छु कि मलाई मेरो मनमा पाप छैन क्या आरबीजी, मलाई
होइन छैन छैन,
पनि
आफ्ना साथीभाइ जस्तो लाग्छ कि।
त्यही भएर त सोझो भने।
एनएफएस
Next NFS Prakash sir GFCL अब मिठो खानु पर्छ।
अब जिएफसिएल
त्यो त दिपेन्द्रजीले भनेका भनेै छन् त, दिनदिनै भनेका छन्, जिएफसिएल हो, जिएफएल हो, एनएफएस हो, दिपेन्द्रजीले भनेका भनेै छन् त, उनले भनेका भनेै छन् त।
उनले नभन्दै नभन्दै किनेको चिज हो यो। एनएफएस त उडाइरहेछन्, त्यो त उनकै सामान भयो। अब हामीसँग भएको चिजहरू पनि त।
मेरो एउटा प्रश्नमा क्विक क्वेसन गरिहाल्छु है आरबी सरलाई, म निस्किन्छु अनि ल। RB sir.
भन्नु भन्नु।
यो एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको पहिलाभन्दा अलिकति बिक्री गएको हो कि के भएको सर? पहिला बुलमा त धेरै माथि देखाएको त्यसको मूल्य मैले पछिल्लो समय बिग्रिएको सर यो कम्पनी।
अब छैन छैन, बिग्रिया छैन। अहिले सबैको त्यस्तै त हो नि भने त्यसकोमा सबैको वित्तीय विवरण बिग्रिँदा त्यसको चाहिँ राम्रो हुने भन्ने हुँदैन नि त। समय आएपछि फेरि त्यो आफ्नो ठाउँमा जान्छ, चिन्ता लिनु पर्दैन।
यस्तो के सर तपाईँको मैले के गरेँ भने आज तपाईँको डेभलपमेन्टको चार्ट हेरेँ मैले है, हेर्दा तपाईँको अधिकांश तपाईँको डेभलपमेन्ट ब्याङ्कले तपाईँको आफ्नो बुलको बोनस सोनस पचाएर तपाईँको हाई अल टाइम तपाईँको कतिपय लो क्याप डेभलपमेन्ट ब्याङ्क त तपाईँको अझ अल टाइम हाई पनि ब्रेक गरिसकेका छन्, तर एक्सेल डेभलपमेन्ट ब्याङ्क त धेरै तल देखेँ मैले।
आरबी सर,
यसको रिजन चाहिँ के अब तपाईँको भित्री फन्डामेन्टली के एकदमै खराब भएको हो कि तपाईँको के कारणले गर्दा चाहिँ तपाईँको यसमा खेलाडीहरूको आँखा परेन भनेर के सर मैले।
अब मैले नि ठ्याक्कै त्यसको त्यस्तो धेरै त हेरेको छैन, तैपनि त्यस्तो नि होइन, केही कारण छैन नराम्रो।
त्यो इडिबिएलको एडजस्टेडमा ऊ छ कि तपाईँको, न त्यसले खासै बोनस दियो न राइटहरू आयो होला, त्यही भएर यसको एडजस्टेड भएको छैन क्या प्राइस।
होइन, राइट दिया, राइट दिया छ, राइट दिया छ,
राइट आएको छ, एकचोटि राइट आएको छ।
राइट दिया छ, राइट
1000 1200तिर पुगेर होला, 1000 1200 पुगेर राइट आएको छ।
अरू जस्तो राइट आएन नि त यसको
राइट।
अनि एनजी पोजिटिभ सर, एनजिपिएलको इपिएस थोरै आउने, बुक भ्यालु अब 200 माथि आउने त
त योभन्दा माथि गए कर्पोरेट होइन, कर्पोरेटको त जम्मा 600 रुपियाँ छ एडजस्टेडमा, यसको त अझ नि 800 रुपियाँ।
अनि तपाईँको कम्पनी त्यत्रा उसको भएको कम्पनी अहिले कुरा गरे होइन, कम्पनीहरूको जम्मै चाहिँ अहिले फेयर भ्यालुमा चाहिँ उसले मजाले चाहिँ राखेको छ त।
हो। त्यही त मैले यसो हिसाब गरेको आरबी सर होइन, 700को दुइटै कम्पनीको 700को दरले हिसाब गरेको त 3 अर्ब जति आउँदो रहेछ त, 200%।
आउँछ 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 उसको बेच्ने
हिसाब गरेर अब त्यसलाई क्यासमा कन्भर्ट भयो भने रियल हुन्छ।
अब मान्छेलाई म्यानिपुलेसन गर्न सजिलो रहेछ त त्यसलाई।
तपाईँको अब
त्यो गर्यो उसले अहिले त।
यो सानीमा हाइड्रो पावर नि छिटै 1000 पुग्दैछ है। यो जसरी यो तपाईँको 45 चाहिँ नि एग्रेसिभली लागिरहेछ नि यो आजदेखि त 42 पनि पो लागेको रहेछ आज त आम्मा।
हो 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 ब्रदर, हो कति पुग्छ अरे ब्रदर?
हेर्नुहोस् हेर्नुहोस् प्रकाश सर, 1000
लिगलाइजेसनमा त कति पुग्छ अरे?
तर आफ्नो होइन तर आफ्नो खातामा भएको सेयरको बारेमा कसैले कुरा गरिदियो भने त, कसैले कुरा गरिदियो भने त सबै उठ्दो रहेछन् नि।
छिट होइन, छिटै तान्नुहोस् न यहाँ।
चाँडै 1000 पुग्छ है
प्रकाश
होइन होइन, यस्तो हो,
चाँडै।
सरले त ब्याङ्क कति चाँडो खोल्न भ्याएको, प्रकाश सरले ब्याङ्क कति चाँडो खोल्न भ्याएको।
होइन हजार होइन, 700-800 चाहिँ पुर्याउने भन्ने लक्ष्यले खाने हो। अब भोलि 4000तिर नेप्से हुँदा 700-800 चाहिँ पुर्याउँछ नि मिनिमम पनि।
अब त्यो किनेको हिसाबले त तल घटाउनु त किनेको होइन होला नि त। तपाईँको जसरी चाहिँ नि यत्रो दिनदेखि तपाईँको किनेको किने छ होइन, 45ले आज 41
किने पनि छ, बेचे किने पनि छ, बेचे पनि छ, किन्ने बेच्ने त हुन्छ नि।
अनि सुन्नु न सर, त्यो एचआरएल र निफ्रा अनि डबल नखाइकन 20-25% निस्के, त्यसरी निस्किनु खोजे आउनु कि के थाहा हुन्छ र?
छ नि त हजुर। त्यसलाई बेचेको भन्छ त लु भन्नु त, 4 लाख किता किन्ने 1 लाख बेच्दा त के बेचेको भन्छ त सर?
यस्तो के सुन्नु न सर, संस्थाहरूले 20-25%मा पनि निस्किन सक्छन् के, भर हुँदैन है।
त्यो किन्ने बेच्ने गर्दै माथि लाने हो क्या। बजार माथि गएन भने त अब जाँदै जाँदैन त्यो, जति बल गरे नि। अब बजार माथि जाँदाखेरि किन्ने बेच्ने गर्दा गर्दै सँगसँगै माथि जाँदै गर्ने हो क्या।
आज त्यत्रो झरिसक्यो नि लास्टमा त तानेछ नि।
अनि एउटा कुरा के तपाईँको अनि कस्तो मैले चाहिँ के कुरा सुनेँ भन्दाखेरि तपाईँको बुलहरूले तपाईँको प्लेयरले तपाईँको एक तरिकाले तपाईँको एउटा सर्टेन आफ्नो कति पर्सेन्ट तपाईँको यो कम्पनीमा हाल्ने भनेर तपाईँको प्लानिङ गर्दाखेरि केही हिस्सा उसको पोर्टफोलियोको केही हिस्सा तपाईँको तल एकुमुलेट नगरिकन त माथि माथि त खाँदैन त पक्कै पनि। केही न केही कति न कति कति न कति किता त उसले कलेक्ट नगरीसम्म तलको मूल्यमा उसले चाहिँ
अस्ति नै म्याचिङ गरे होइन त, 320तिर त्यत्रो सानीमा हाइड्रो पावर म्याचिङ गऱ्यो नि त। त्यहाँपछि चाहिँ एक हप्ता जति साइलेन्स भयो, साइलेन्स बस्यो।
हो हो
अनि त्यहाँपछि अनि उनीहरूले बिस्तारै माथि उडाउनु गर्न थाल्यो क्या।
हो त्यो कुरा चाहिँ हो, त्यो कुरा चाहिँ उहाँ लिगलाइज सरले देख्नु भएन के।
तपाईँको भयङ्करै गरेको थियो होइन, मैले नि त्यतिखेर
हजुर त्यही भनेको उसको अब तपाईँको एभरेज कसै तलको छ क्या लिगलाइज सर। धेरै अप्टिमिस्टिक हुनु पनि ठिक होइन, अलिअलि त जाला जानु त। अब अहिलेको भाउबाट डबलै भन्न त अलिक सुहाउँदैन नि सर सर्ट टर्ममा त।
होइन, जान्छ जान्छ। अब
सोनमजी, सोनमजी, मलाई चाहिँ I love the name Blink.
कुन कुन टाइम
Blink is a book.
जाँदैन नभनौँ, जान्छ भनौँ। त्यसमा अलिअलि 10-20% तलमाथि होला, तर कुन स्टक कहाँ कतिखेर कुन समयमा कसरी जान्छ थाहा। सानीमाले पनि त उसको यो तमोर छ, के के छ, जम्मैलाई त्यसै गरी हालेको छ त्यो एनजिपीले जस्तै गरी उसको सेयर छ नि।
हो रहेछ हो रहेछ। म तपाईँको हिजो मैले हेरेको थिएँ, हिजो मैले सानीमाको हेरेको
होइन। 5% डिभिडेन्ड चाहिँ पक्का हो है फेरि एसएसपिसीको चाहिँ 5% डिभिडेन्ड।
तपाईँको आरबी सर 53 लाख हो है कति लाख किता देखाएको थियो सर म तमरको त हो।
त्यो जम्मै जम्मै उसले चाहिँ अब त्यो भाउ बढ्दै जाँदाखेरि अर्को क्वार्टरमा भाउ बढ्यो, अर्को झन् त्यसको बुक भ्यालु बढ्छ, अर्को क्वार्टरमा भाउ बढ्यो बुक भ्यालु बढ्छ, त्यही हो, त्यस्तै गरी जाने हो।
तर आरपी सर, यो पटक चाहिँ इपिएस 0, बुक भ्यालु चाहिँ 1000 पुग्ला जस्तो छ है स्टकहरूको।
अब यस्तै हो अब यो। त्यस्तै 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 छ। एनजिपिएलको घट्यो नि नाफा, हेर्नु न पहिलाको भन्दा कति 6 करोड 2 करोड देखाएको छ नाफा, बुक भ्यालु चाहिँ 182 है कति, मैले नि अघि भर्खर हेरेँ रिपोर्ट।
अब त 200 भन्दा माथि बुक भ्यालु आउने भयो क्या फर्स्ट क्वार्टरमा।
आउने भयो फर्स्ट क्वार्टरतिर जाँदाखेरि त अब प्राइस बढेको हुन्छ।
पहिलाको बुलमा एनजिपिएल 58ले साह्रै मजाले खेलेको थियो। अब यसपालि अब त्यस्तो पहिलाको जस्तो त खेलाइ छैन यसपालि। पहिलाको पालि चाहिँ साह्रै मिठो भएको थियो एनजिपिएलले पहिलाको बुलमा।
अहिले पनि खेलिरहेको छ नि सर, अहिले पनि मिठो खेलिरहेछ त।
मिठो खेल्नु त खेल्दैछ नि, तर जस्तो पहिला खेलेको थियो त्यति साह्रो चाहिँ खोइ मैले नि
पहिला लो क्याप थियो सर, पहिला साह्रै लो क्याप थियो, अहिले त हाई क्याप भयो।
पहिलेको भगवती मान्डु हो के, पहिले इजी थियो।
त्यो त्यही भएर हो, पहिला लो क्याप थियो, अहिले हाई उँधो भइसक्यो, राइट सेयरहरू सबै निकालेर तपाईँको, त्यो भएर पनि अलि उँधो भयो, उचाल्नु खेल्नु साह्रो भयो।
पहिले जस्तो उडाएर त्यो 1700-1800 पुगाउन सक्दैन, त्यति सजिलो छैन।
अब कोही बोल्दैन, एउटा कुरा म सोधिहाल्छु है आरबी सर। अनि तपाईँको अहिले भर्खरै एनजिपिएलको रिपोर्ट हेरेँ भन्नुभयो, त्यसले चाहिँ तपाईँको रिपोर्टमा चाहिँ सानीमा मेरो सगरमाथाको प्राइस यति, त्यो भएको कारणले मैले यति कमाएँ भनेर त्यसरी के गरेर हालेर चाहिँ रिपोर्टमा कम्पनीले चाहिँ तपाईँको सगरमाथाले मैले यति बिजुली बेच्यो यसले, त्यसले गर्दाखेरि यति आम्दानी यति पर्सेन्टको सेयर मेरो भएको कारणले यति पर्सेन्टको हिस्सा चाहिँ मेरो हो प्रफिटको भनेर त्यसरी हाल्नुपर्ने हो कि सेयरको भ्यालु अनुसार उसले हाल्नुपर्ने हो सर रिपोर्टमा चाहिँ?
होइन सोनमजी, तपाईँको र लक्ष्मीजीको केमिस्ट्री मिल्छ, लक्ष्मीजीले एन्सर गर्नुहुन्छ यसको।
ए हुँदैन।
लक्ष्मीजी, ल हाम्रो सोनमजीको केमिस्ट्री मिलेको मान्छेले गर्नु त।
सुनामजी, तपाईँ के बुझ्नुहोस् भने अर्को पब्लिक कम्पनीको सेयर धारण गरेपछि उसले उताबाट कमाएको नाफा सिधै पर्सेन्ट ल्याएर देखाउन ओर्न केही पनि मिल्दैन। अब अर्को कम्पनी जुन कम्पनीको सेयर धारण गरेको छ त्यो कम्पनीले डिभिडेन्ड घोषणा गरेर डिभिडेन्ड बाँड्यो भने यसपालिको आम्दानी बाँधेर अर्को साल आउने हो त्यो पैसा, बुझ्नुभयो? यदि उसले बोनस सेयर जारी गर्यो भने उसको किता थपिने भयो, त्यति हो कुरो। पछि अब उसले सेयर बेच्यो भने उसको
भनेपछि तपाईँको एनजिपिएलले जुन तरिकाले तपाईँको रिपोर्टमा चाहिँ मेरो सगरमाथाको मेरो यति सेयर थियो, त्यो सेयरको मूल्य बजार मूल्य यति छ, यो भएको कारणले गर्दाखेरि चाहिँ यति आम्दानी यति यति प्रफिट भयो भन्ने तरिकाले उसले पैसा लेखेको छ नि सर रिपोर्टमा चाहिँ, त्यो चाहिँ गलत हो सर रिपोर्ट?
रिपोर्ट नेटवर्कहरू चाहिँ जोडियो होइन, इपिएस चाहिँ त्यो आउँदैन क्या, उसले कमाएको इपिएसमा चाहिँ जोडिँदैन के।
हजुर हजुर। ए नेटवर्क कम्पनी चाहिँ बलियो हुँदै गयो तर उसको आम्दानी चाहिँ भएन भनेपछि होइन सर?
बेच्नु पर्यो कि बेच्नु पर्यो त्यसलाई, त्यसै कहाँ
अनि इपिएस चाहिँ आउँदैन। इपिएस चाहिँ कसरी आउँछ? अब उसले यदि सहायक कम्पनीले पनि डिभिडेन्ड घोषणा गर्यो 10 पर, अब उसको 50 लाख किता छ अनि उसले 10% घोषणा गर्यो भनेदेखि कति आउने भयो? 50 इन्टु 10 गरेर 50 लाख इन्टु 10 गरेर 5 करोड होइन?
त्यो अदर अपरेटिङ इन्कममा गएर जोडियो होइन त्यो त।
डिभिडेन्ड इन्कम अब लगानीबाट नाफा भनेर त्यस्तोबाट आएर त्यो चाहिँ नाफा आउँछ होइन, सिधै उताबाट कमाएको हिस्सा सिधै त्यसरी डाइरेक्ट चाहिँ आउँदैन है पब्लिक कम्पनीमा।
यस्तो यस्तो अनि एउटा क्वेसन सर लक्ष्मी सर, कस्तो भने तपाईँले भनेअनुसार 50 लाख किता भयो, कम्पनीले कमाएर उता आफ्नो जस्तै सानिमाकै कुराहरू गर्नुभयो हजुरले होइन, जस्तै सानिमाको तपाईँको के अरे आम्दानी बढ्यो सर होइन तमरले गर्दा भने होइन, तपाईँको तमरको पैसा सानिमामा जाने अनि सानिमाले त्यही पैसा फेरि डिभिडेन्ड त बाँड्छ होला नि त सर, फेरि कस्तो हो कुरो?
हो, अब तमोरले पहिला तमोरले डिभिडेन्ड बाँड्नु पर्यो के सर, तमोरले डिभिडेन्ड बाँड्यो भने
ए तमरले बाँड्यो भने सानिमाले बाँड्न पायो त्यो पैसाको?
त्यो पैसा चाहिँ सानिमाले पायो के, सानिमाको खातामा पायो अनि त्यो पैसा बाँड्न पायो अर्को साल। यो साल उसले डिभिडेन्ड लियो भने अर्को साल।
यो साल होइन, अब आउने साल चाहिँ।
अँ अँ अँ
ए ठिक छ, ठिक। भनेपछि हजुरले पनि अर्को साल बेच्ने गरी उठाउनु भयो क्या सर?
डिभिडेन्ड।
होइन, कुरो हाम्रो ह्यान्जो ब्रदर आउनु भएको छ। हाई ह्यान्जो ब्रदर, कुरो के भयो, सेयर मार्केट कस्तो छ?
हेलो।
तपाईँले त्यो चाहिँ ठिक्कै ठिक्कै भन्न पाउनुहुन्न है। यसमा चाहिँ त्यहाँ ऊ पर्यो। ह्यान्जो, हाई ह्यान्जो ब्रदर, सेयर बजार कस्तो छ?
हेलो दाजु। सेयर बजार ठिक ठिक।
ल फेरि दिमागै सुध्रिएको छैन। Where are you? What you are up to? What you are eating?
I am from
Eat good foods.
You eat good good foods in the morning breakfast, take good breakfast. One egg, boiled egg.
How are you, Prakash Dai?
Do you understand what I mean?
It's been quite some times.
कुरो त्यो अनि न।
होइन त प्रकाश दाजु? How have you been?
हो नि, अनि भन्नु नि त, अब सेयर बजार कस्तो छ?
How is your how is your how is your portfolio looking, Prakash Daju? Is it looking great or green?
Oh wow, I love it. Your portfolio increase by two कति double increase by 100%.
Bus 100%.
Wow, that's great. That's great. Enjoy. Go to Miami. Go to Miami. Go to Miami Beach with a sun hat. Do you understand what I mean?
Little understand.
No, go to Miami, Miami, M I A M, Miami Beach, B E A C H, beach.
What is this me and me means, Prakash?
Wow, you don't know what you are, Henzo brother. I thought you are still living in London and you don't know Miami Beach. What do you think? What are you there as a porter or what? What are you telling, Henzo brother? Don't give all this nonsense to me. At least not to me. To I.
ठिक छ प्रकाश दाई, बजार ठिक ठिकै छ। Thank you.
ठिक राम्रो तपाईँले राम्रो भन्नु न। पहिला त राम्रो कि राम्रो भनेर सुनेको थिएँ। What is this? राम्रो कि राम्रो बजार राम्रो छ भनेर सुन्थेँ ह्यान्डसम ब्रदर, के हो कुरो? ठिक ठिकै मिन्स what is ठिक ठिकै means in English? Tell it to me in English. ठिक ठिकै मिन्स what? This clearly signal ठिक ठिकै मिन्स। कसले दिनु। ल अब तपाईँहरू नि गफ हाँक्नुहोस्। हाम्रो घिउ, अब मेरो घिउ खाने बेला भयो है। मेरो घिउ खाने बेला भयो, घिउ तताएर खाने। हाम्रो घिउ ब्रदरको कुरा सुन्छु ल। हाई घिउ ब्रदर, how you doing? भन्नुहोस्। घिउ ब्रदर अहिलेदेखि सुरुदेखि हुनुहुन्छ।
Positive sir. Hello hello. हाम्रो पोजिटिभ सर निदाउनु भयो क्या हो?
Why everybody so quiet? Come ahead and share your Knowledge.
पख्नु न। ए मेरो यहाँ उनी उ भएर रहेछ। तपाईँ म जाँदा जाँदा एउटा दिव्य ज्ञान दिन लागेँ क्या, दिव्य ज्ञान जाँदा जाँदा। म अब खाना खाने बेला भइसक्यो। अब तपाईँहरूले के भने जहिले पनि चाहिँ फलानु स्क्रिप्ट यति पुगेको, एनएलआइसी 3000 पुगेको, अहिले त 800 हजारमा छ, 500मा छ, म किन्छु यो त 3000 पुगिहाल्छ, फलानु एचडिएलले यस्तोमा किनेको यो त 7000 पुगेको पुगिहाल्छ, फलानु यस्तो पुगेको, फलानु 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 भन्नुहुन्छ। एनटिसी 1600 पुगेको हो, शिवममा 1800 पुगेको, एनआरआइसी 2000 पुगेको हो भन्नुहुन्छ। तर तपाईँले you have always forgotten what you have forgotten and which is most important and most vital is त्यो तात्कालीन परिस्थिति के थियो? एनएलआइसीको त्यो बेलामा 50% दिने क्यापासिटी, 50% डिभिडेन्ड दिने क्यापासिटी थियो। जुन बेला 2800 2900 पुगेको थियो त्यो बेला 50% दिने क्यापासिटी थियो उसँग। आज छ। एचडिएलको जुन बेला 8000 पुगेको थियो उसँग 100% दिने क्यापासिटी थियो। त्यस्तै एनटिसीको जुन बेला 1800 पुगेको थियो त्यो बेला 20% बोनस, 20% क्यास दिने, त्यो बोनस दिने चाहिँ त्यहाँ अलिकति चाहिँ ऊ भएको थियो। हाम्रै रिप्रेजेन्टेटिभ भनौँ न, हाम्रै रिप्रेजेन्टेटिभ हामी मध्येकै एकजना उहाँले उ गर्नु त्यसरी पुगेको थियो। अहिले पुग्छ, पुग्छ। ओके क्या त्यो भएर यो फलानु कुनै दिन स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क 8000 पुगेको थिएन। अब त्यो बेलामा के भएको थियो? 8000 त्यो बेलामा उसको चाहिँ इपिएस 70 80 कति थियो। कुनै बेला नेभिल चाहिँ 7100 पुगेको थिएन, त्यो बेलामा उसको डिभिडेन्डै 100 कति पर्सेन्ट कुन बेला दिएको थियो। यस्तो चिजहरूमा ओके ओके ओके।
Okay okay Prakash दाजु, यस त्यो कुराहरू सबैलाई लगभग थाहै छ।
अब what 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 evergreen evergreen what I feel is my food is more important than you case.
अब in current scenario which stock is the best dividend capacity sir?
Do you understand what I mean?
So go go and take your food and come back. We have to debate a lot.
My food is more important than you case. Do you understand what I mean?
Prakash दाई, Prakash दाई, एउटा सानो क्वेसन सोध्छु अनि है। गइसक्यो बुढा त। आज जिबिएल फालेछन् कि छ भनेर सोधौँ भने।
फाले बुढाले, बुढालाई यति बेला
बुढा त्यो एउटै कुरा रात दिन दोहोऱ्याएर तेरेर चढेर अनि खालि ल्याङल्याङ कुरा बढी गर्छन्।
एडिएल अहिले चाहिँ तिनको घटेदेखि तिन त्यसै छन्।
होइन, त्यो एयरटेल यति पुगेर यति भएको थियो, यस्तो यो थियो, यो कुरा त लगभग सबैलाई थाहा भएको कुरा हो नि।
प्रकाश दाईले जिबिएल फाले माथिलाई अगाडि बढ्छ भनेको।
अब हरेक दिन त्यही कुरालाई हामीलाई त भनिरहनु त आवश्यक भएन नि।
त्यो कथा त अब त्यो 100वटा स्टक भएको बेलाको कथा हो। त्यो अहिले 340वटा छन्, अहिले 330वटा स्टक छन् नेप्से।
हो।
100वटा स्टक भएको बेलाको सन्दर्भ अहिले मिल्दैन। अब त्यो बुढाले चाहिँ नि त्यो बेला एडिएलमा राम्रै कमाएका हो।
कुरो के हो भनेदेखि अब बुढा मान्छे धेरै एक्सपिरियन्स छु, मैले जति कसैले थाहा पाएको छैन भन्नुहुन्छ होला होइन। बट अहिलेको करेन्ट सिचुएसनमा चाहिँ के छ भने हामीभन्दा यङ्गर यङ्गर जेनेरेसनको यङ केटाहरू हामीभन्दा यति टाठा छन्, यति एनालाइसिस गर्छन्, उनीहरूले जित्छन् कि हामीलाई।
अब बुढोले उठेर तिन कागज जहाँ लेखेर ब्रोकर कहाँ गएर किन्ने बेच्ने बेलाको सन्दर्भ अहिले कहाँबाट मिल्छ? 100वटा स्टक थिए।
त्यही सम्झिन्छ अनि त्यही कुराले अब यो यस्तो थियो, उस्तो थियो, यति दिन थियो, यस्तो थियो भनेर अब सिकाउन खोज्छन् बुढा मान्छे। त्यो कुरा सबैलाई थाहा छ नि अहिले त।
अँ, त्यो स्ट्यान्डर्ड चार्टरको कुरा आएर हुन्छ। त्यो 8400 हुँदाको 500% त त्यसले रिटर्न दियो नि त। त्यो एडिएल उयो 7600 हो, यसको प्राइस उति पुग्नुपर्छ भन्ने जस्तो हो कि। एडिएलले 7600 हुँदा 100%, 25%, 10% 3 साल रिटर्न दिएको छ नि। त्यो एभरेज गर्दा अहिलेको हिजो कुन चाहिँ सरले भन्नुभएको थियो, त्यसको प्राइस चाहिँ अहिले 2200 हुँदा मेकअप हुन्छ। अनि त्यो प्राइस चाहिँ जोडेर हुन्छ। मैले यसो सोचेँ, एडिएल चाहिँ नि साँच्चै धेरै खस्या रहेछ भनेर विचार गरेको। पछि हिसाब गर्दा त त्यो क्यास डिभिडेन्ड बाहेकको हिसाब गर्दा त त्यो त ठिक ठिकै रहेछ। पुरानो अब 3200 हुँदाको भाउमा त लगभग पुग्ने रहेछ। त्यो कम्पनी कति सेचुरेसन भएछ, भएको छ डिभिडेन्डले राइटले भन्ने कुरा पनि ख्याल गर्नुपर्छ नि।
पोजिसन सर, के छ हजुरको धारणा? कहिले सुत्नुभयो क्या पोजिसन सर?
छैन छैन, एसडिएलको के भन्छ नि, टुप्पोमा फस्नेको डब्लुसिसी त्यही 2800 छ। एडजस्टेड चार्टमा त्यही देखिने त हो। तर
2800ले मेकअप हुन्छ।
अब टुप्पोमा फस्ने टुप्पोमा फस्ने मान्छेलाई कति टाइम भयो भन्ने कुरा इम्पोर्टेन्ट हो होइन।
अनि तपाईँले त्यो पोजिसन सर त्यो
2 सालभन्दा बढी भइसक्यो। अब त्यो 2देखि 3 सालको ब्याज जोड्नु पर्यो हेर्नु।
हो, 2 साल 3 सालै हो।
अब यसको साउ आउनु भनेको 3500 पुग्नुपर्छ, 3500-3600। अहिले त्यसलाई यसो हिसाब गर्दा अझ नि 70% लसै छ।
त्यसमा त छ।
अब होइन, नर्मल मलाई केही चाहिँदैन, मेरो साउ मात्रै हेर्ने हो भने चाहिँ त्यसलाई 50 कति छ भन्नाले 2800, लगभग 2800को 1200, लगभग 40% मात्रै लस छ।
त्यो त अरू त्यो त 7800 त टप्न पुग्यो हो नि त।
टुप्पोमै फसेँ,
पोजिसन सर 7000मा पैसा छ।
टुप्पोमै फसेँ भन्ने मान्छेको पनि टुप्पोमा फसेन, अलिअलि तल फसेको छ भने चाहिँ 20-25% लस देखिन्छ।
अँ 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 अँ।
अब त्यसमा 2-3 सालको टाइम भ्याल्यु अफ मनी यसो आफ्नो मेहनत।
एडिएल त पोजिसन सर, एडिएलले त्यतिका धेरै डिभिडेन्ड दिएको थियो र त्यो ब्लुचिप थियो र मेकअप हो। एनएफएस 5000 किनेको, एनएफएस 5000 किन्यो।
सिम्ब सेभेन सिम्बा सर, सेभेन सिम्बा सरसँग मेरो डिस्कसनै भएको थियो एसडिएल 4200 हुँदाखेरि।
अँ,
यसले 70% बोनस दियो, अब यो फिनिस भनिदिए भए मैले त्यो दिन होइन, यो त अब यहीँबाट 8000 पुग्छ भन्दै थिएँ।
हो हो।
हुन नि त्यही दिन सेलिङ आएर सिधै तल तल नै पुगाइदियो नि झारेर।
त्यो पोजिसन सर, एनएफएस 5000मा किन्यो, बियरिस मार्केटमा 500मा आयो भने के हुन्छ? एडिएलले त अलिअलि डिभिडेन्ड दियो, 50% भयो भने लस रहेछ अहिले तपाईँको हिसाब किताबले। मैले 2800 ठिकै भन्नुभयो।
पहिले पहिले त हो, पहिले पहिले मान्छे त्यसरी फसेनन् के बुलमा, यो बुलमा यसरी फस्छन् नि, त्यो सायद तिनवटा बुलमा पनि पैसा निस्किँदैन तिनीहरूको।
हो, पहिलाको फसाइभन्दा अहिलेको फसाइ कडा।
पहिलेको बुलको केही होइन कि त्यो 3200को फसाइ नर्मल हो, त्यसमा केही पनि फसेका होइनन्। अब हेर्नु 5000 पुगेको स्टक 500मा झऱ्यो भने अनि त्यो बिना डिभिडेन्ड बिना राइट, अनि त्यो के हालत होला त?
अहिलेको फसाइ अलिक कडा हुन्छ।
यो बुल डेन्जरै बुल हो क्या।
अहिलेको बुलको फसाइ ठिक भन्नुभयो।
यसपालिको बुल खतरनाक बुल हुने हो। यो बुलमा यदि मान्छे बेचेर निस्किन सकेन भने बर्बाद हुन्छ यो बुलमा।
ओ ठिक छ। अहिलेको बुलमा फस्नु पनि पर्छ पोजिसन सर।
यति बुझ्नु पर्यो। यो बुलमा साइज, यो बुलमा अलिक केयरफुली ट्रेड गर्ने बुल चाहिँ हो, डेन्जर बुल हो यो, मान्छेलाई नराम्रो डुबाउने बुल हो यो,
अहिलेको बुलमा यो बुलले डुबाउनु पनि पर्छ पोजिसन सर। किन भन्दा
खत्रै डुबाउने।
हामी पहिला डुबेर तिखारेर आएको मान्छे अब
अहिले त बुलै सुरु भएको छैन, अहिलेको प्राइसमा त मान्छे डुब्ने डुब्ने जस्तो देखिया छ भने जब 3200 माथि जाँदा के होला कि यस्तो प्राइसहरू हेर्नु न।
पाँच। त्यसले हामीलाई पनि हिप्नोटाइज गराउँछ कि भन्ने हो।
पोजिटिभ गुरु के छ?
स्टप लस हानिहाल्छौँ ट्याममै। स्टप लस हान्न डरायो भने डुबाउँछ।
पोजिटिभ दाइ के छ यार खबर? लङ टाइम यार, लङ टाइम।
होइन र पोजिसन सर, स्टप लस हान्नलाई डरायो भने त्यो गयो।
त्यो त डराउनु हुन्न, जहाँ पनि स्टप लस पहिले पनि हान्ने मान्छेले त 3200मा पनि कहाँ फसेर फसेन नि। ओ 5-7% 8% घाटा खायो होला।
त्यसो त्यो आशावादी हुने मान्छे चाहिँ निकै हो।
हान्यो भने हाने।
अँ, अँ। हामीले त हानिहालिन्छ स्टप लस। अब त्यो अघिल्लो पालि फसाए जस्तो। उम्। हजुर हजुर।
अँ, पोजिटिभ दाइ, के भन्नु न।
हजुर हजुर भन्नुहोस्।
यो नेपालमा नि रजनीकान्त दाइ, तपाईँहरूले स्टप लस हान्ने हान्ने भन्नुहुन्छ।
हजुर हान्नु सर भन्नु।
यो नेपालमा स्टप लस ट्याक्कै लिमिट स्टप लस राख्ने खालको चाहिँ प्रविधि एउटा फिचर चाहिँ प्रविधि शब्द अलिक रङ भयो यो ठाउँमा।
त्यो त छैन।
धेरै मान्छे धेरै
गजब हुन्थ्यो।
होइन, ह्यान्डु सरले कस्तो कुरा गर्नुभयो?
मान्छेहरूको ट्याक्क ट्याक्क।
अब 3200 भन्दा माथि त्यत्रो पनि त 3900 पुग्छ भने आउँदा नि मार्केटमा 4000 पुग्छ भन्ने हल्ला गर्ने त हुँदा त्यति बेला नि
हजुर।
थियो थियो।
अझै माथि जान्छ। भन्दा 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 किन्यो, त्यसपछि अब 5% लसमा के बेच्ने भन्दा भन्दै डुब्बिया हो नि त त्यति बेला।
अहिले त अब हामी त स्मार्ट हो, क्लियर हो। तर यसको एक सालपछि आएर मैले यही क्लब हाउसमा यही कुरा बोलेर असफल भएर आएर म बोल्न मिल्दैन। सफल भएर आएर बोल्यो भने चाहिँ त्यो कुरा हो। असफल हुने चान्स चाहिँ 10% मात्रै छ। सफल हुने चान्स 90% छ। त्यो कुरा त के हो, त्योमा कन्फ्युजनै छैन।
ल दाजुहरू नढाँटी भन्नु त होइन, केही कुरा नलुकाई पोजिटिभ दाई, रजनीकान्त दाई, बजारमा तपाईँहरूले देख्नुभएको के छ अब आगामी दिनहरूमा, आउने दिन हप्ता?
तर मार्केटले फेरि यसमा त अब यो त बेबी बुल हो नि। यो बेबी बुल त त्यो 1600बाट 1800 जाँदाको जस्तो बेबी बुल हो कि। ए 1200बाट 1100बाट त्यो अघिल्लो 77 78मा कोरोना भर्खर सुरु भएर बेबी बुलबाट कोरोना लकडाउन पछि।
एउटा रिस्क रिवार्ड रेसियो त्यति एट्र्याक्टिभ हुँदैन अब, त्यति हो, अरू थाहा।
धेरै मान्छेहरूको अनुमान के छ भन्दाखेरि अहिलेको समयमा आएर फेरि पनि कोही कोहीले भन्छ 1600 आउँछ, कोही कोहीले भन्छ एकचोटि त यो त 1800 भन्दा तल आउनै पर्छ, कोही कोहीले भन्छ एकचोटि कोरोनाको बेला बढ्नु अगाडि 400-500को क्रास भएको छ, त्यो 500-600को क्रास नै एकचोटि आउँछ भन्ने खालको कुरा चाहिँ के छ तपाईँहरूको यो बारेमा, तपाईँहरूको विचार?
4000 जान्छ।
त्यस्तो आउँदै आउँदैन, त्यो गलत भन्ने। आज त्यो भोल्युम ड्राई आयो, यसै पनि थाहा भयो कि 6 अर्ब भोल्युम कम आयो। अब तपाईँको सेलरहरूले बेच्न चाहेन भने त मार्केट जम्मा 10 8 पोइन्टले माइनस भएको छ। भोल्युम चाहिँ नि हिजोको भन्दा 6 अर्ब भोल्युम कम आएको छ। यसै सिम्पली बुझ्ने के छ भने तपाईँको भोल्युम ड्राई आयो भनेपछि बेच्न चाहेन, लो प्राइसमा लगानीकर्ताले बेच्न चाहेन भन्नेको अर्थ यस्तो ड्राई भोल्युम आउँदै गर्दा त्यो बियर मार्केटमा पनि हामीले जब चाहिँ नि लोएस्ट ड्राई भोल्युम आउँदा हामीले बियरमा पनि अलिकति गेन गरेका थियौँ, किन्थ्यौँ बियर मार्केटमा इभन। अब यो क्लियर कट कुरा छ, मार्केट त त्यो तपाईँको जाने माथि नै हो। अहिले करेक्सन भनेको सिम्पली आज करेक्सन दियो, किन्ने अपर्च्युनिटी दियो। दिउँसोको स्विङमा पनि कति 39 पोइन्ट माइनसमा आएको थियो, त्यो बेला पनि किन्ने अपर्च्युनिटी दियो। अहिले चाहिँ नि आज बेलुकी क्लोजिङ पनि 8 पोइन्ट माइनस भयो, त्यो पनि किन्ने अपर्च्युनिटी दियो। स्विङ चाहिँ इन्टरडे ट्रेडिङ हुँदै गएको छ। अब यसमा रेल छुट्नेहरू छुटिहाल्छन्, किनिहाल्छन् माथि। हामीले पनि त त्यो जनउत्थान 2200मा किन्न नपाएर 4000मा किनेर 5600मा बेच्ने मान्छे हो नि। यो बुल मार्केटले कसैलाई सम्झिँदैन। बुल मार्केट निष्ठुरी हुन्छ, बुल मार्केट एकदम निष्ठुरी हुन्छ। यसमा त्यो लिक समाएर गयो गयो, लिक छोड्यो, अलिकति महँगोमा किन्नै पर्छ। अब महँगोमा किन्न डर लाग्यो, त्यो चाहिँ नि 5000 50,000 पुगेका स्टक किन किन्नु पर्यो, बटमबाट हेर्नै किन्ने। महँगो सबै स्टक त्यतिकै धेरै महँगेका त छैनन्, 60-70% महँगेकादेखि लिएर 30, कम्तीमा 30% महँगेका स्टक त अझै छन्। 30% महँगेका स्टक किन्न सकिन्छ नि, किन चाहियो त्यो 6000 महँगेको स्टक हो? त्यस कारण लिक छोडेपछि किन्न पर्छ।